म आज सन् 2024 चलिरहेछ। यसै गरी वर्षको कुनै पनि महिनामा, जसरी जुन महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, रुचि, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, दुःख सुख, आफन्त, कुटुम्ब, परिवार, रोग, ऋण, शत्रु, समग्रमा सम्पूर्ण क्षेत्रहरूलाई समेटेको छु म। कस्ता हुन्छन् यी व्यक्तिहरू, कस्ता स्वभावका हुन्छन्, जिद्दी, घमण्डी, राम्रा नराम्रा, अवगुण गुण, यिनीहरूको बारेमा समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यदि हामीलाई तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र आजको विशेष श्रृङ्खला हामीले जुन महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि कुनै पनि व्यक्तिको जुन महिनामा जन्म परेको छ, जन्म भएको हो भने ज्योतिष्य शास्त्रले के भन्छ त, कहिलेकाहीँ यिनीहरूको भविष्यमा कस्ता कस्ता समयहरू आउने गर्दछन्, यसका बारेमा म चाहिँ चर्चा गर्दैछु। कहिलेकाहीँ जिद्दी असभ्य कारणले, स्वभावका कारणले यिनीहरूले आफूलाई हानि पुर्याउने गर्दछन् र पछुताउने पनि गर्दछन् र पछुताउन पछि पर्नु पर्दैन। अर्को कुरा, जुन महिनामा जन्मेका व्यक्तिहरू एक नम्बर जिद्दी, घमण्डी, जुनुनी व्यक्ति हुन्। यो जो व्यक्ति वचनमा अडिग छन् त्यो सत्यताका लागि मर्ने छन्। यिनीहरूको शासन गर्ने प्रविधि अति बलियो हुन्छ कि यिनीहरू सबैलाई दबाब पारेर आफू काम गर्ने खाले हुन्छन्। यिनीहरू सबैलाई आफ्नो दासको रूपमा लिने गर्छन्। यो गल्ती यिनीहरूको सबैभन्दा ठुलो हो। यिनीहरूको कसैको अधीनमा बस्न सक्दैनन्। यिनीहरू कुनै पनि काम गर्दा यिनीहरूको मालिक बनेर मात्र गर्नमा सक्षम हुन्छन्। अरूको दबावमा रहेर, अरूको करकापमा रहेर, अरूले काम गराएर यी मान्ने खाले व्यक्ति होइनन्। यिनीहरू आफूले राज गर्नुपर्छ भन्ने विशेष हुन्छ। कसैको मातहमा काम गर्नु पर्यो भने यिनीहरू हाकिमले उसको आज्ञा पालन गरेमा मात्रै उनीहरूसँग राम्रोसँग मिल्छन्, नत्र यिनीहरूको फाटो जीवनमा पटक पटक आइरहेको छ। नत्र फाटो आउन बेर लाग्दैन, जीवन तहस नहस र बेकार हुन सक्छ। यी मानिसहरू झगडाबाट पछि हट्दैनन्। रिस आवेग उठ्दा यिनीहरूलाई नियन्त्रण गर्न राख्न गाह्रो हुन्छ। अडिग उभिएको कारणले सोच नगरी बकवास बढी बोल्ने यस्ता कूटनीतिक व्यक्तिहरू कोही पनि देखिँदैनन्। यसै कारणले जुन महिनामा जन्मेका व्यक्तिहरू मनसाय छ, मिठो स्वभावलाई के भन्छ भने यिनीहरू जबकि कुनै कार्यलाई कृतिकता बिर्सन धेरै समय लाग्दैन। यदि तपाईँको जुन महिनामा जन्म भएको छ भने जन्म हुने व्यक्ति यति तेज दिमागका हुन्छन्, चतुर हुन्छन् र उनीहरूलाई मन नपर्ने काम अरूबाट गराई ठुलो सिपका साथ गराउँदछन्, बुद्धिको प्रयोग गरेर काम गर्छन्। यिनीभित्र धेरै प्रकारका कला लुकेका हुन्छन्, ज्ञान लुकेको हुन्छ, प्रतिभा लुकेको हुन्छ। यिनीहरूलाई भाँडा देखि लिएर तपाईँको लागि घरको डेकोरेसनदेखि लिएर खाना पकाउनेदेखि लिएर खुवाउनेदेखि लिएर हरेक क्षेत्रमा विशेष कला लगाव भएको देखिन्छ। यिनीहरू हृदयमा धेरै अनौठो पनि हुने गर्छ। मुडमा हुने परिवर्तन दुनियाँलाई लुट्न सक्ने समर्थन पनि यिनमा हुन्छ। सुधार गर्न चाहने भने यिनीहरू मान्छेको अगाडि रगतको अन्तिम थोपासम्म निकाल्न सक्छन् र यिनीहरूको लागि रोमान्स गोप्य कुरा हो। सार्वजनिक रूपमा यिनीहरू पनि रोमान्सको विरोधमा परिरहेको देखिन्छ, तर यस्तो होइन कि मौका पाए भने जे जुन पाए भने जुनका साथमा, जुनुनका साथमा, जोसका साथमा खेलाडीहरूलाई पनि चौका प्रहार गर्नमा माहिर हुन्छन्। र तपाईँ आफ्नो पार्टनरको साथ सारा संसारमा तपाईँ लड्न सक्ने क्षमता, यद्यपि तपाईँ यी साझेदारी कामहरू जटिलता पनि हुने गर्दछन्। जुन महिनामा जन्मेका व्यक्तिहरू ज्योतिष्य विषयमा युवाहरू दक्ष अधिकारी, चित्रकार, सल्लाहकार, प्रबन्ध, शिक्षक, डाक्टर, नर्स, यिनीहरूलाई राजनीतिक क्षेत्रमा धेरै राम्रो सहयोगहरू र फलिफाप हुने गर्दछ। सबैलाई हाबी गर्न सक्ने शक्ति यिनीहरू जीवनमा नाम, कीर्ति, धन प्रचुर रूपमा प्राप्त गर्दछन् र सेल्फ मेड मान्छे भन्नु गलत हुनेछ। र यसै कारणले गर्दा यिनीहरूको सङ्घर्षको बारेमा कुरा गर्ने भने यिनीहरू त्यति धेरै क्रोध र आवेशका कारणले निकै जीवनमा काम कर्ममा दोषी पटक पटक ठहरिने गर्छन्, कहिलेकाहीँ माफ गर्दैनन्। उनीहरूको करिश्मा भनेको यिनीहरूले आफ्नो कमजोरीलाई महसुस नदिने, आफ्नो गुणलाई यस्तो व्यवस्था देखाउनु कि अगाडिको व्यक्ति प्रभावित हुने गर्दछ। वास्तविक यिनीहरूलाई धेरै सबैभन्दा ठुलो कमजोरी भनेको यिनीहरूको लागि अरूको लागि वर्जित मानिने कुराहरू आफ्नो लागि स्वीकार गर्दछन्। त्यस कारणले गर्दा दिमागमा कुनै न कुनै कुराहरू चलिरहेको हुन्छ, तनाव चलिरहेको हुन्छ, टेन्सन चलिरहेको हुन्छ, मन चञ्चल भइरहेको हुन्छ। आवश्यकता अनुसार नियमको परिवर्तन गर्ने हो भने जीवन फेरि राजाकै प्राप्ति हुन्छ, नत्र कोही न कोही भानामा यिनीहरूलाई कृत्रिम मात्रामा टाढा रहनुपर्ने अवस्था पनि आउन सक्छ। जुन महिनामा जन्मेका मानिसहरू, महिलाहरू मनमा निर्दोष देखिन्छन्, तर यथार्थ उनीहरू त्यस्तो हुँदैनन्। भित्रबाट यिनले आफ्नो सम्पूर्ण जीवन मनले होइन दिमागले बिताइरहेका हुन्छन्। धेरै अवस्थामा यिनीहरूको मुटु वा छैन जस्तो लाग्छ र कसैलाई पनि सजाय दिनुभन्दा कुर अरू केही पनि देखिँदैन। अर्को कुरामा प्रणय पूर्व ग्रहबाट ग्रस्त हुन्छन् र अर्को पूर्व जन्मबाट पनि ग्रस्त हुने गर्दछन्। यिनीहरू सबैले हेरिरहेको महसुस आफूलाई त्यो फिल गर्दछन् र सबैलाई उनीहरूलाई ईर्ष्या डाहा गर्ने खाले हुन्छन्। उनीहरू बिना सोचेर नबोलिकन यिनीहरू कसैको बारेमा राय बनाउँछन्। अरूले केही भनोस् नभनोस् अरूको बारेमा अनेक प्रकारका कुराहरू थपी थापी गरेर राय बनाउने गर्छन्, त्यस्तै व्यवहार गर्दछन्। मनले जीवन बिताएको पनि उनीहरू मूर्ख, धेरै असजिलो सजिलो यिनीहरूको बारेमा कुरा गर्दा सबैभन्दा प्यारो यी विभिन्न बचतको बारेमा यिनीहरूलाई आकर्षणका कुराहरू, कन्जुस आदि हुने गर्छन्। वास्तविक वास्ता गर्दैनन् र अर्को कुरा विपरीत लिङ्गीप्रति पनि पहिचान गर्न गल्ती गर्दछन्, धोका पाएपछि पछुताउने गर्दछन् र तापनि यसलाई व्यक्त गर्न सक्दैनन्। र यिनीहरूको जीवनप्रति दृष्टिकोण परिवर्तन गर्न सुझाव दिएको देखिन्छ र नकारात्मक सोचबाट टाढा रहनुपर्छ। रिसलाई अलिकति कम गर्नुपर्छ, सोचेर बोल्नुपर्छ, थोरै सरल अलिकति नरम बन्नुपर्ने हुन्छ। र यसै गरी यिनीहरूको लागि भाग्यशाली दिन भनेको मङ्गलबार, शनिबार, शुक्रबार। शुभ रङमा यसै गरी तपाईँको 4, 6, 8, शुभ रङमा सुन्तला, म्यानेस्ता, पहेँलो। अनि सुझावका लागि शुक्रबारको दिनमा गरिब दुखीहरूलाई पुस्तक दान गरेमा यस व्यक्तिहरूका लागि जीवनमा मान, सम्मान, धन, सुख, शान्तिहरू, समृद्धिहरू, सफलता र पद प्रतिष्ठाहरू, उच्च सफलताहरू तपाईँले प्राप्त गर्न सक्नुहुने विश्वास गरिन्छ। यसै गरी जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट हेर्नुहुने, यहाँहरू एकदम शासन गर्नमा र काम गर्नमा बलियो मानेको कारणले गर्दाखेरि यिनीहरूलाई हरेक कुराहरू आदि प्राप्ति भएर सुखी जीवन यिनीहरूले प्राप्ति गर्छन् र भाग्यको ढोकाहरू खोल्नमा पनि सक्षम हुन्छन्। जुन महिनामा जन्मिएका मानिसहरूलाई समग्रमा हेर्दा हामीले यिनीहरूको विशेषताको बारेमा यदि हेर्ने हो भने जुन महिनामा जन्मेका व्यक्तिहरू एउटा किसिमले आकर्षण पनि छन्। उनीहरू धेरै माफिक पनि हुन्छन् तर विश्वास गर्दछन्। यिनीको रिस, घमण्ड, आत्तिनु, आफूसँग झुक्न नजान्नु भनेको तपाईँहरूको ठुलो शत्रु हो। यसै गरी उच्च पद, प्रतिष्ठा, मान सम्मान, सबैभन्दा सक्रियता, लोकप्रियता आदि खुसीहरू, आशावादी, यिनीहरूले नकारात्मक चिजलाई पनि स्वीकार गर्दछन् र आशावादी हुन्छन् र केही तपाईँको जीवनमा परिवर्तन देखिन्छ। 1 जुनदेखि 10 जुन बिचमा जन्मेका व्यक्तिहरूले एक्लै काम गर्नुको साटा सामूहिकमा काम गर्यो भने धेरै राम्रो हुन्छ र मन पराउँछन् पनि, धेरै महत्त्वपूर्ण छन्। जसले समयमा राम्रो नतिजा, जसका कारणले तपाईँको जीवनमा जिउन तोड्न, नियम विधि विधानहरू, अरूप्रति सहानुभूतिता, तपाईँको प्राकृतिक रूपमा आकर्षण, करिश्माताका योगहरू, आध्यात्मिक रचना, आत्मकेन्द्रितका योगहरू, कौशल्यताका योगहरू, हरेक नयाँ कामप्रति अग्रसर भइने, कुनै कुरालाई लिएर तपाईँको then देश विदेश सामाजिक कार्यहरू, योजनाहरू तपाईँका लागि थुप्रै हुन सक्ने, धेरै कुराहरू सिक्ने योगहरू हुन्छन्। 11देखि 20 तारिकको बिचमा जन्मेका व्यक्तिहरू मौलिक र रोमान्स, रोमान्टिक, परम्परागतता र आर्थिक दृष्टिकोण, तेज दिमाग, तपाईँको सबैभन्दा अरूभन्दा फरक दृष्टिहरू आदि हुने गर्छन्। यस्ता व्यक्तिहरू मनोवृत्तता तपाईँको लागि मिलनसार, विश्वास हुन्छन्, साथी बनाउन सक्षम हुन्छन्, जसका कारणले गर्दा यिनीहरूमा मेहनतले राम्रो फल प्राप्ति गर्ने, खुसी प्राप्ति गर्न सक्ने, तपाईँको लागि कसैको लागि गाह्रो नहुने यी विभिन्न कारणहरू यिनको जीवनमा देखिन्छन्। 21देखि 30सम्ममा जन्मेका व्यक्तिहरू यिनको प्रभाव कोमलता, दयालुता, सद्गुणता, आत्मनिरीक्षणताका कुराहरू जीवनमा कसैलाई पनि यिनीहरूले एकचोटि भेटिसकेपछि जीवनलाई राम्रोसँग जोड्न सक्ने, दीर्घकालीन लाभहरू प्राप्त गर्न सक्ने, सन्देशशील र केही लडाइँ झगडा, मतभेद, अशान्तिबाट टाढा रहेर काम गरेमा जीवनमा अत्याधिक सुफलको प्राप्ति हुने, कहिल्यै बहाना नबनाउने, प्रभावित विभिन्न हुने गर्छन् र यिनीहरू पढ्न सक्ने, बुझ्न सक्ने धेरै राम्रो प्रतिफल यिनीहरूलाई हुन्छ। करियरमा यिनीहरूको लागि ऊर्जा शक्तिले भरिपूर्ण हुन्छ। यिनीहरू विभिन्न नेटवर्कसँग जोडिनमा हिचकिचाउँदैनन् र धेरै व्यक्तिहरूसँग जोडिएर काम गर्नमा पनि खुसी प्राप्ति गर्छन् र यिनको प्रेम जीवनमा पनि धेरै राम्रो वा रोमान्टिक बढी हुने गर्दछ। स्वतन्त्रको कदर गर्नुपर्दछ र यसै कारणले गर्दा यिनीहरूलाई एउटा राम्रो प्रतिफल परिणाम मानिन्छ। स्वास्थ्यको विषयमा अलिकति मध्यम रहन्छ, त्यस कारणले स्वास्थ्यको ध्यान दिनुपर्दछ। र अर्को कुरा चाहिँ जुन महिनामा जन्मेका व्यक्तिहरूलाई नराम्रा कुराहरूलाई विशेष त्याग गरेर अगाडि बढ्नुपर्छ। जीवन भविष्य निकै राम्रो, सुख शान्ति समृद्धिले भरिने र जीवनमा प्रशस्त सुख भोग गर्ने हुने गर्दछन्। राधे।